सम्पूर्ण साथीहरूलाई नमस्कार। साथीहरू, आजको यस भिडियोमा हामीहरू नयाँ विद्यार्थी भर्ना गर्न सिक्नेछौँ। त्यसको लागि तपाईँ सबभन्दा पहिला इमेज खोल्नुहोला। खोलिसकेपछि स्टुडेन्ट रेकर्डमा क्लिक गर्नुहोला। स्टुडेन्ट रेकर्डमा क्लिक गरिसकेपछि स्टुडेन्ट इन्फर्मेसनमा क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि यहाँ वर्ष चाहिँ सिलेक्ट गर्नुहोला, 81 राख्नुहोला र यहाँ चाहिँ कति क्लासमा विद्यार्थी इन्ट्री गर्नुपर्ने हो त्यो क्लास चुज गर्न सक्नुहुनेछ। साथीहरू, जस्तै मैले कक्षा 1 मा या चाहिँ कक्षा 2 मा भर्ना गर्न गइरहेको छु भने यसरी चुज गर्न सक्नुहुनेछ या चाहिँ चुज नगरे पनि हुन्छ। साथीहरू, एड स्टुडेन्टमा क्लिक गर्नुहोला। यसरी एड स्टुडेन्टमा क्लिक गरिसकेपछि यहाँ विद्यार्थीको नाम चाहिँ लेख्नुहोला। जस्तै म चाहिँ लेख्छु है साथीहरू, यसरी चाहिँ विद्यार्थीको नाम लेख्न सक्नुहुनेछ। यति लेखिसकेपछि यहाँ चाहिँ हामी जेन्डर चुज गर्नेछौँ, जुन चाहिँ जेन्डरमा 3वटा छन्, मैले मेल राखेँ र कति क्लासमा भर्ना गर्दै हुनुहुन्छ त्यो क्लास चुज गर्नुहोला। मैले 2 क्लासमा भर्ना गरेँ र यहाँ चाहिँ जन्ममिति यसरी सिलेक्ट गरेर हामी चाहिँ सबभन्दा पहिला वर्ष छनौट गर्नेछौँ। वर्ष छनौट गर्दाखेरि जस्तै अहिले चलिरहेछ 2081 भने हामीहरूको 2 मा पढ्ने विद्यार्थी कति होला, 6 वर्ष भएको हुनुपर्नेछ, जसमा चाहिँ हामीहरूको 74 भन्ने चाहिँ गर्नेछौँ र जेठ महिना मैले त्यत्तिकै राखिरहेको छु 10 गते। र अब त्यसको चाहिँ पर्मानेन्ट एड्रेस, विद्यार्थीको पर्मानेन्ट एड्रेस है लेख्नेछौँ। जस चाहिँ मैले लेखेँ सुदूरपश्चिम अनि कञ्चनपुर सिलेक्ट गर्नु मात्र हो, बेलडाँडी र वार्ड नम्बर चाहिँ 5 गरेँ र त्यस्तै गरी ट्याब बटन थिचेर पर्मानेन्ट टोल लेख्न सक्छौँ। टोल गाउँको नाम पनि लेख्न सक्नुहुनेछ है, इमलिया भनेर मैले लेखिदिएँ। त्यसपछि साथीहरू यति गरिसकेपछि टेम्परेरी एड्रेस हुन्छ। टेम्परेरी एड्रेस कोही चाहिँ टाढाबाट आएका विद्यार्थी हुन्छन् हैन, तिनीहरूको हुन्छ र त्यहीँ बस्ने विद्यार्थीको नहुन पनि सक्छ। त्यसले गर्दाखेरि जे पर्मानेन्ट हो त्यही लेख्न सक्नुहुनेछ है। टाढाबाट आउने विद्यार्थीको मात्र चेन्ज गरे हुन्छ। यसरी मैले सेम टु सेम हालिदिएँ है साथीहरू, तपाईँ पनि यस्तै गरी हाल्नुहोला। हालिसकेपछि यहाँ चाहिँ एड्रेस रहेको छ, जस्तै मैले यहाँ लेखिदिन्छु बेलडाँडी 5 र यहाँ चाहिँ कास्ट लेखिएको छ। कास्ट भनेको कुन जात जातिभित्र पर्ने गर्दछ, यो चाहिँ जनजातिभित्र पर्दछ भने कुन भाषा बोल्ने गर्दछ, भाषा चाहिँ तपाईँ लेख्नुहोला। हाम्रोमा राणा थारू भनेर मैले सिलेक्ट गरिदिएँ। लेखेँ भने पनि एटोमेटिक सिलेक्ट हुनेछ। यो ECD वाला ओपन हुने छैन है साथीहरू। त्यसपछि यहाँ हामीहरूको आयो डिसेबिलिटी टाइप भनेको कुन प्रकारको चाहिँ त्यो कुनै अपाङ्गता छ कि भन्ने कुरा हुन्छ, त्यो चाहिँ कुनै पनि प्रकारको अपाङ्गता छैन। र स्कुलिङ सोर्स भन्ने छ है, SOP PSOP others भनेर हामी लिन सक्छौँ, या चाहिँ तपाईँले एनए लिए पनि राम्रो हुन्छ। स्कलरसिप भनेपछि यो चाहिँ अब गर्ल पनि होइन, दलित पनि होइन, जनजाति माइग्रेटेड भन्छ, यो पनि होइन, कुनै पनि नभएर नन राख्न सक्नुहुनेछ। यहाँ विषय सिलेक्ट भन्छ, यहाँ विषय सिलेक्ट हुनेवाला छैन साथीहरू, यो गापाको लागि हो दुईटा अप्सन। त्यसपछि यहाँ चाहिँ फोन नम्बर लेख्न सक्नुहुनेछ तपाईँहरू है, म चाहिँ त्यत्तिकै लेखिरहेको छु। यहाँ चाहिँ फादरको नाम लेख्न सक्नुहुनेछ, तपाईँको फादरको नाम है, मैले यहाँ त्यत्तिकै लेखिरहेको छु है साथीहरू। यसरी चाहिँ फादर नाम लेख्न सक्नुहुनेछ, यहाँ चाहिँ मदर नाम लेख्न सक्नुहुनेछ। म त्यत्तिकै लेखिरहेको छु, तपाईँ यसरी लेखिसकेपछि साथीहरू अब यति गरिसकेपछि यहाँ चाहिँ तपाईँ त्यो विद्यार्थीको फोटो खिच्नु भएको छ भने यहाँ फोटो चाहिँ अपलोड गर्न सक्नुहुनेछ है। तर मैले चाहिँ खिचेको छैन, या चाहिँ कुनै पनि विद्यार्थी होइन, तपाईँलाई सिकाउनुको लागि मात्र हो। यसरी चाहिँ यहाँबाट फोटो चाहिँ चुज गरेर हाल्न सक्नुहुनेछ। अब गरिसकेपछि तपाईँले यहाँ एड स्टुडेन्टमा क्लिक गरिदिनु होला। तपाईँ एड स्टुडेन्टमा क्लिक गरिदिनु होला, त्यो विद्यार्थी आएर बस्नेछ है साथीहरू। अनि यहाँ एड स्टुडेन्ट गर्नुभयो भने यहाँ चाहिँ त्यो विद्यार्थी देखिनेछ।
तर म चाहिँ गर्ने छैन किनभने हाल डिलिट अप्सन छैन, नत्र फेरि यो गडबड भइदिन्छ। साथीहरू, यति गरिसकेपछि अनि यो डाटा भर्दाखेरि तपाईँ विशेष गरेर विद्यार्थीहरूलाई जन्म दर्ता चाहिँ मगाउनुहोला। विद्यार्थीहरूसँग भन्नुहोला कि जन्म दर्ता लिएर आउनुहोस् अनि जन्म दर्ताको आधारमा सबै कुरा हाल्नुभयो भने एकदम एक्ज्याक्ट हुन्छ र सधैँको लागि रहिरहन्छ। साथीहरू, भर्ना गर्दाखेरि तपाईले अब सिकिसक्नु भएको छ कसरी नयाँ भर्ना गर्ने, कसरी नयाँ इन्ट्री गर्ने इमिसमा है। साथीहरू, सिकिसक्नु भएको छ भने यो भिडियोमा चाहिँ तपाईँ लाइक गर्नुहोस् अनि च्यानललाई सब्सक्राइब गर्नुहोस् है साथीहरू, अरू साथीहरूलाई पनि सेयर गर्नुहोस्। हस् त धन्यवाद साथीहरू, अर्को भिडियोमा फेरि पनि भेट्नेछौँ। आजलाई यत्तिकै।